दर्शकवृन्द नमस्कार। नेपालमा आधुनिक नेपालका प्रथम अर्थमन्त्री श्री सुवर्ण शमशेरबाट करिब 75 वर्षअघि मुलुकको आय र व्यय विवरण पेश गर्ने प्रणालीको सुरुवात भयो। सरकारले नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै राज्य सञ्चालन गर्नका लागि त्यसयता वर्षेनी संसदमा बजेट पेश गर्दै आएको छ। यसैको निरन्तरता स्वरूप नेपाल सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्वत 83 साल जेठ 15 गते सङ्घीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को लागि आय र व्यय विवरण पेश गर्नुभएको छ। दर्शकवृन्द, आजको बसाइमा हामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यमा समेटिएका प्रमुख नीति तथा कार्यक्रमको बारेमा चर्चा गर्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण भएकोले अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिले आर्थिक वर्ष 2083-84 को बजेटको संरचना र यसको आंकिक विवरणको बारेमा कुरा गरौँ। विनियोजनको कुरा गरौँ। सरकारले आफ्नो नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि आर्थिक वर्ष 2083-84 मा कुल 21 खर्ब 24 अर्ब 34 करोड बजेट विनियोजन गरेको छ। यसमध्ये चालुतर्फ रु 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् 59.8%, पुँजीगततर्फ रु 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् 20.3% र वित्तीय व्यवस्थातर्फ रु 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् 19.9% बजेट विनियोजन गरेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25.2% बढी हो। अब लागौँ खर्च बेहोर्ने स्रोततर्फ। सरकारले राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड खर्च बेहोर्ने अनुमान गरेको छ। त्यस्तै वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड खर्च बेहोर्दा रु 6 खर्ब 57 अर्ब 29 करोड न्यून हुने अनुमान छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 47 अर्ब 28 करोड र आन्तरिक ऋणबाट रु 4 खर्ब 10 अर्ब खर्च बेहोरिने अनुमान गरिएको छ। अब लागौँ अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ। सरकारले प्रदेश र स्थानीय तहतर्फ वित्तीय समानीकरण अनुदान रु 151 अर्ब 70 करोड, सशर्त अनुदान 245 अर्ब 80 करोड, समपूरक अनुदान 13 अर्ब 53 करोड र विशेष अनुदान 13 अर्ब 22 करोड विनियोजन गरेको छ। सङ्घीयताको मर्म अनुरूप समानीकरण अनुदानको मात्रा बढ्दै जानु र सशर्त अनुदानको मात्रा घट्दै जानु राम्रो मानिन्छ, तर नेपालमा भने त्यसको ठिक उल्टो भइरहेको देखिन्छ। प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँडबाट रु 1 खर्ब 75 अर्ब हस्तान्तरण हुने बजेटमा अनुमान गरिएको छ। त्यस्तै राजस्व बाँडफाँड रोयल्टी समेतबाट र वित्तीय हस्तान्तरण गरी प्रदेश र स्थानीय तहमा रु 600 अर्बभन्दा बढी परिचालन हुने प्रक्षेपण गरिएको छ। दर्शकवृन्द, अब लागौँ आर्थिक वृद्धि र मुद्रास्फीतितर्फ। सरकारले आगामी आर्थिक वर्ष 7% आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छ। आगामी आर्थिक वर्ष मुद्रास्फीति 6% भित्र सीमित रहने विश्वास बजेटमा गरिएको छ। बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र बैङ्कबाट मौद्रिक नीति जारी हुने कुरा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2083-84 मा सबैभन्दा धेरै बजेट विनियोजन भएका पाँचवटा मन्त्रालयको कुरा गर्दा 1 नम्बरमा पूर्वाधार विकास मन्त्रालय रहेको छ। त्यस्तै 2 नम्बरमा शिक्षा तथा खेलकुद मन्त्रालय, 3 नम्बरमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय पर्दछ भने 4 नम्बरमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय रहेको छ र पाँचौं नम्बरमा गृह मन्त्रालय रहेको देखिन्छ। अब लागौँ लैङ्गिक उत्तरदायी बजेट अनुसारको व्यय अनुमानतर्फ। सरकारले आर्थिक वर्ष 83-84 मा प्रत्यक्ष लाभ प्राप्त हुने गरी रु 9 खर्ब 41 अर्ब 12 करोड 8 लाख अर्थात् 44.30% बजेट विनियोजन गरेको छ। त्यस्तै जलवायु परिवर्तन बजेट अनुसारको व्यय अनुमानको कुरा गर्दा प्रत्यक्ष लाभ प्राप्त हुने गरी 6.68% बजेट विनियोजन गरिएको छ। दर्शकवृन्द, अब लागौँ बजेटमा उल्लेख गरिएको सुधारका घोषणा तथा प्रतिबद्धतातर्फ। करको बोझ घटाउन आयकर छुटको सीमा दोब्बर गरी व्यक्तिको लागि 10 लाख रुपियाँ पुर्याइएको छ। व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाइएको छ। 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको छ। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरिएको छ। हाल 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज गरिएको छ। भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरिएको छ। त्यस्तै वस्तु तथा सेवाको खरिद बिक्रीमा बिजोग लिने दिने संस्कृतिलाई प्रोत्साहन गर्न लटरी जस्ता आकर्षक कार्यक्रमको घोषणा गरिएको छ। सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट 18 कायम गरिएको छ। 31 निकाय खारेजी, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण र 18 निकायको पुनर्संरचना गरिने कुरा बजेटमा उल्लेख छ।
चालु आर्थिक वर्षभित्रै विकास आयोजना सम्बन्धी सनसेट ल संसदमा पेश गरिने कुरा बजेटमा छ। वन क्षेत्रको स्वीकृति र रुख कटान आदेशसम्मका निर्णयको बहुश्रृङ्खलालाई उल्लेख्य रूपमा घटाउने बजेटले प्रतिबद्धता गरेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली मुद्रामै अफसोर बन्ड शीघ्र जारी गरिने, स्वच्छ ऊर्जा बन्ड र डायस्पोरा बन्ड जारी गरिने र उपलब्ध जलवायु कोषको अधिकतम उपयोग गरिने कुरा बजेटमा उल्लेख छ। कम्तीमा 3 महिनाको इन्धन भण्डारण, एआई फ्याक्ट्री लगायतका रणनीतिक महत्त्वका आयोजनामा लगानी गर्न मातृभूमि कोष स्थापना गर्ने बजेटमा उल्लेख छ। राष्ट्रिय वाणिज्य बैङ्कमा नेपाल सरकारको पुँजी वृद्धि गर्ने प्रस्ताव बजेटले गरेको छ। राष्ट्रिय जीवन बीमा कम्पनी र विशाल बजार कम्पनीको सेयर सर्वसाधारणमा निष्कासन गर्ने कुरा बजेटमा उल्लेख छ। नेपाल टेलिकममा सङ्घीय सरकारको 66% सेयर कायम राखी बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बिक्री गर्ने र प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गर्ने कुरा बजेटमा उल्लेख छ। काठमाडौँको शिवचाटारमा देशकै पहिलो सोभरेन एआई कम्प्युट सेन्टर स्थापना गर्ने, भिजन काठमाडौँ 2040 को दीर्घकालीन योजना कार्यान्वयन सुरु गर्ने कुरा बजेटमा उल्लेख छ। भिजिट नेपाल इयर 2085 र नेपाल आरोग्य वर्ष 2027 लाई सफल बनाउन सघन तयारी थाल्ने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। स्वास्थ्य बिमाको सर्वव्यापीकरणबाट आगामी 3 वर्षमा 90% नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याइने कुरा बजेटमा उल्लेख छ। त्यस्तै आगामी 3 वर्षभित्र 65% र 5 वर्षभित्र 100% नागरिकलाई सुरक्षित र स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने, आर्थिक रूपमा सक्षम नागरिकलाई सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न, सक्नेले छोडौँ नसक्नेलाई जोडौँ भन्ने राष्ट्रिय अभियान सञ्चालन गरिने र देशैभरिका बालबालिकालाई उपलब्ध गराइएको बाल पोषण भत्तालाई दोब्बर गरी मासिक 1000 रुपियाँ बनाउने कुरा बजेटमा उल्लेख गरिएको छ। सौम्य शक्तिको विस्तार गर्दै डायस्पोराको सिप, पुँजी र सञ्जालको सदुपयोग गर्ने, स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धालाई संस्थागत गर्न राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलहरूलाई पछिल्लो आम निर्वाचनमा प्राप्त मतको आधारमा सरकारी अनुदान दिने बारे बृहत राजनैतिक बहस गराउने, यसरी उपलब्ध हुन सक्ने अनुदानको लेखापरीक्षण महालेखा परीक्षकले गर्ने व्यवस्था मिलाइने कुरा बजेटमा छ। नीति अनुसन्धान प्रतिष्ठानलाई राष्ट्रिय योजना आयोग अन्तर्गत राखी सरकारको दीर्घकालीन सोच र नीति निर्माण गर्न सक्षम निकाय बनाउने कुरा पनि बजेटमा उल्लेख छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ क्षेत्रगत नीति तथा कार्यक्रमतर्फ। हुलाकी राजमार्ग तथा मध्य पहाडी राजमार्गको निर्माण आगामी 3 वर्षभित्र सम्पन्न गरिने। आगामी आर्थिक वर्ष कुल जडित विद्युत क्षमता 5535 मेगावाट पुग्नेछ। आगामी आर्थिक वर्ष थप 15,800 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुग्नेछ भने यसबाट खेतीयोग्य सिंचित जमिन 64% पुग्नेछ। सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद सम्पन्न गर्न र मध्य प्रदेशमा प्रस्तावित 11औं राष्ट्रिय खेलकुदको लागि आवश्यक पूर्वाधार निर्माणको लागि बजेट विनियोजन गरिएको छ। त्यस्तै मानव विकास सूचकाङ्कमा पछाडि परेका समुदायको आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्न चितवन जिल्लामा रहेका चेपाङ समुदायबाट आवासीय विद्यालय सञ्चालनको सुरुवात गर्ने कुरा बजेटमा उल्लेख छ। नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्तालाई दोब्बर पारिएको छ। महिला स्वास्थ्य स्वयंसेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 50% वृद्धि गरिएको छ। सिरा र सप्तरीमा आँप तथा सर्लाहीमा गोलभेडा प्रशोधन केन्द्र र कर्णालीमा जडीबुटी प्रशोधन केन्द्र स्थापना गरिने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। कपिलवस्तुको तिलौराकोट, धनुषाको जनकपुरधाम र काठमाडौँको गोकर्णेश्वरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न कार्य अगाडि बढाइने कुरा बजेटमा उल्लेख छ। खप्तड, रामारोशन, बडीमालिका, बुढीनन्दा, रारा, स्वर्गद्वारी र मुक्तिनाथलाई जोड्ने गरी उच्च पहाडी पर्यटन पदमार्ग अर्थात् डाफे रुटको विकास गर्ने कुरा बजेटमा छ। उद्योग प्रतिष्ठानको संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी कानुनी प्रबन्ध मिलाउने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन तर्जुमा गरी नीतिगत भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा बजेटमा उल्लेख गरिएको छ। पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि नभएको, यस अवधिमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मूल्य वृद्धि 17.3% भएको र मर्यादित जीवनयापनका लागि पारिश्रमिक सुविधा पुनरावलोकन गर्नुपर्ने महसुस गरी कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरिएको छ। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलबमानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेडसहित न्यूनतम पारिश्रमिक रु 40,000देखि रु 1 लाख माथि कायम भएको हुनेछ। नयाँ तलब स्केल सम्वत 83 साउन 1 गतेदेखि लागू हुने कुरा बजेटमा उल्लेख गरिएको छ। सङ्घीयता सुदृढीकरण र स्थानीय सेवा सुधारका लागि शासकीय नवप्रवर्तन चुनौती फन्ड स्थापना गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहबीचको अधिकार, जिम्मेवारी र कार्य सम्पादनको दोहोरोपन हटाउन कार्य विस्तृतीकरणको पुनरावलोकन गर्ने र तीन तहबीच विद्यमान दोहोरो करको विवादलाई क्षेत्राधिकारको स्पष्टता र कानुनी सुधार मार्फत समाधान गरिने कुरा बजेटमा उल्लेख गरिएको छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ राजस्व नीति तथा कार्यक्रमतर्फ। व्यवसाय मैत्री कर नीति, सरल एवं स्पष्ट कर कानुन, स्वैच्छिक कर सहभागिता र चुस्त कर प्रशासनको विकास गरी आर्थिक क्रियाकलाप विस्तार गर्न देहायका उद्देश्य लिएको छ। सबै आर्थिक कारोबारलाई डिजिटल माध्यममा जोड्दै औपचारिक अर्थतन्त्रको विकास गर्ने, स्वचालित प्रविधि मैत्री, सदाचारयुक्त र उत्प्रेरित कर प्रशासनको विकास गर्ने, स्वैच्छिक कर सहभागिताको माध्यमबाट राजस्व अभिवृद्धि गर्ने, लागत परिपूरण र तिर्न सक्ने क्षमताको आधारमा गैर कर राजस्व परिचालन गर्ने उद्देश्य लिएको छ। त्यस्तै राजस्व कार्यक्रम अन्तर्गत लगानी प्रोत्साहन र संरक्षणलाई जोड दिएको छ। यसमा सूचना प्रविधि सेवाको निर्यातबाट आर्जित आयमा 50% कर छुट प्रदान गरिएको छ। त्यस्तै IT क्षेत्रमा कार्यरत जनशक्तिले प्राप्त गर्ने स्वेट इक्विटीको रकमलाई करयोग्य आय गणनामा 100% छुट दिने व्यवस्था छ। नेपालभित्र पैठारी हुने केही वस्तुमा आन्तरिक उत्पादन प्रवर्धन शुल्क लगाइएको छ। महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा नयाँ चलचित्र हल स्थापना गर्नेलाई सुरुको 10 वर्षसम्म पूर्ण रूपमा आयकर छुट हुने व्यवस्था छ। परिवर्तित सन्दर्भमा दक्षिण एसियाली व्यापार सम्झौता साफ्टाको संवेदनशील सूचीलाई पुनरावलोकन गरिने कुरा बजेटमा उल्लेख छ। स्वैच्छिक अनुपालना र करको दायरा विस्तार। यस अन्तर्गत निजी क्षेत्रले प्रदान गर्ने शिक्षा तथा स्वास्थ्य सेवामा न्यूनतम दरमा समता शुल्क लगाउने व्यवस्था गरिएको छ। अन्तिम तहको उपभोक्तालाई बिक्री गरिने मासिक 50 युनिटभन्दा बढीको विद्युत खपतमा सहुलियत दरमा भ्याट लगाउने व्यवस्था छ। चुरोटमा करिब 10% र मदिरा तथा बियरमा लाग्ने अन्तशुल्कमा वृद्धि गरिएको छ। गैरकर राजस्व परिचालनलाई प्रभावकारी बनाउन छाता कानुन बनाइने कुरा बजेटमा उल्लेख छ। त्यस्तै राजस्व प्रशासनमा आधुनिकीकरण, पारदर्शिता र सरलीकरणलाई पनि अर्को कार्यक्रमको रूपमा राखिएको छ। यस अन्तर्गत राजस्व अनुसन्धान विभागलाई खारेज गरी यसले गर्दै आएका कार्य विषयगत निकाय मार्फत सम्पादन हुने व्यवस्था मिलाउने कुरा उल्लेख छ। वार्षिक 10 करोडभन्दा माथि कारोबार गरी विद्युतीय बीजक जारी गर्ने सबै व्यवसायीलाई अनिवार्य रूपमा केन्द्रीय बीजक अनुगमन प्रणालीमा आबद्ध गर्ने, कर परीक्षण गर्नुपर्ने अवधिलाई 3 वर्ष कायम गरिएको छ। त्यस्तै भौतिक नियन्त्रणमा आधारित अन्तशुल्क प्रशासनलाई जोखिमको आधारमा क्रमशः स्वयं निष्कासन प्रणालीमा रूपान्तरण गर्ने व्यवस्था मिलाइने कुरा बजेटमा छ। पेपरलेस, फेसलेस एन्ड कन्ट्याक्टलेस राजस्व प्रशासनको विकास गर्ने र राजस्व प्रशासनमा कार्य सम्पादन सूचकमा आधारित प्रोत्साहन भत्ताको व्यवस्था गर्ने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। व्यापार सहजीकरण र भन्सार प्रक्रिया सुधार। यस कार्यक्रम अन्तर्गत असल व्यवसायीको सम्मान एवं व्यापार सहजीकरणका लागि अथोराइज्ड बिजनेस पर्सनको पहिचानसहित भन्सारमा ब्लू लेन मार्फत जाँचपाँच गर्ने व्यवस्था मिलाइने कुरा उल्लेख छ। भन्सार जाँचपाँच पछिको परीक्षण कार्यालयको पुनर्संरचना गरिने, पर्यटकलाई कानुन बमोजिमको तोकिएको सीमाभित्र परिवर्त्य विदेशी मुद्रा ल्याउन पाउने सरल व्यवस्था गरिने र वैवाहिक पर्यटनलाई प्रोत्साहन गर्न विवाह प्रयोजनका लागि ल्याउने सामान घोषणा, धरौटी लिने र विवाह सकेर फर्किँदा धरौटी फिर्ता दिने व्यवस्थालाई स्वचालित बनाउने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। राजस्व चुहावट नियन्त्रण। यस कार्यक्रम अन्तर्गत प्रविधि मैत्री निगरानी र संयुक्त बजार अनुगमनबाट सीमावर्ती क्षेत्रमा हुने चोरी पैठारीलाई नियन्त्रण गर्ने कुरा उल्लेख छ। त्यस्तै अन्तर्देशीय भन्सार प्रशासनसँग मालवस्तु आइपुग्नु अगावै सूचना आदान प्रदान गर्ने सम्झौतामा थप विस्तार गर्ने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। कर सहुलियत छुट तथा सुविधा। आवासीय भवनको बिमा बापत अधिकतम 10,000 रुपियाँसम्म आयकर प्रयोजनका लागि कट्टी गर्न पाउने व्यवस्था मिलाइएको छ। नेपालभित्र कृत्रिम हातखुट्टा र अपाङ्गता सहयोगी सामग्री उत्पादन गर्ने उद्योगको नाममा पैठारी हुने कच्चा पदार्थको आयातमा भन्सार महसुल छुट दिएको छ। विकास निर्माण आयोजना सञ्चालनका लागि जग्गा प्राप्ति गर्दा घर जग्गा रजिस्ट्रेसनका लागि तोकिएको सरकारी मूल्याङ्कनसम्मको रकममा पुँजीगत लाभ कर नलाग्ने व्यवस्था गरिएको छ। कृषि प्रशोधन उद्योगमा पहिलो 10 वर्षको आयकर पूर्ण रूपमा छुट दिने व्यवस्था गरिएको छ। कर परिपालना गर्ने करदातालाई उच्च सम्मान, सुविधा र कार्यप्रणालीमा सरलीकरण गर्ने कुरा पनि बजेटमा उल्लेख गरिएको छ। अब लागौँ लक्ष्य र समृद्धिका संवाहक क्षेत्र। बजेटले सुशासन कायम गर्ने, मध्यम वर्गको अभ्युदय गर्ने, उत्पादनशील रोजगारी सिर्जना गर्ने, प्रतिस्पर्धी अर्थतन्त्रको निर्माण गर्ने र सम्मानपूर्ण जीवनको आधार निर्माण गर्ने लक्ष्य लिएको छ। यो बजेटले राज्यको भूमिकालाई नियन्त्रक र नियामक मात्र होइन, अवसरको सर्जक संस्थाको रूपमा पुनः परिभाषित गर्न खोजेको छ। त्यस्तै बजेटले आर्थिक समृद्धिका संवाहक क्षेत्रका रूपमा कृषि, ऊर्जा, वन, उद्योग, पर्यटन, सूचना प्रविधि र मानव पुँजीलाई लिएको छ। अन्त्यमा बजेट केवल आंकिक विवरणको प्राविधिक प्रस्तुति होइन, न त अर्थ राजनीतिक दस्तावेज मात्रै पनि हो। यो त सरकारले मुलुकलाई सुधार्न र सपार्न बनाउने विकासको बाटोको भरपर्दो नक्सा हो। यो दस्तावेज नागरिकको मनसँग जोडिन सकेन भने यसका अक्षर र अङ्क जतिसुकै सही भए पनि ती निर्जीव रहन्छन्। तसर्थ बजेटमा उल्लेखित नीति तथा कार्यक्रमहरूको इमान्दारीपूर्ण कार्यान्वयन मार्फत नेपाललाई आगामी 5 वर्षभित्र सुशासित, समुन्नत र स्वाभिमान राष्ट्रमा रूपान्तरित गर्दै सोह्रौं योजना र दिगो विकासका लक्ष्यहरू हासिल गर्नु आवश्यक छ। दर्शकवृन्द, आज हामीले आर्थिक वर्ष 2083/84 को बजेट वक्तव्यको बारेमा चर्चा गर्यौं। यसबाट यहाँहरूलाई बजेटको बारेमा बुझ्न सहयोग पुग्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। भिडियोमा लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाका साथ अर्को भिडियोमा भेट्ने गरी आजको बसाइबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। शुभ पल।